साथीहरू गुड मर्निङ, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज म चाहिँ एउटा नयाँ ठाउँमा जाँदैछु, हेर्दै गर्नुहोला। आज धेरै समयपछि हामी साथीहरू भेटघाट हुँदैछ, तपाईँलाई म देखाउने नै छु, हेर्दै गर्नुहोला।
साथीहरू यहाँ कुरेर बसिरहेको छु, आउने सुर्सा छैन। कताबाट आउने हो, यताबाट आउने हो कि यताबाट आउने हो कि, खै त अत्तो पत्तो छैन। मैया साहब आउनुभयो, त्यहीँबाट यहाँ आउन 3 घन्टा लाग्यो।
तिमीले त अब रेडी भयो भने भन्नुपर्छ। कस्तो कति हतार यार, स्कुटरको चाबी नभेटाएको हेर्न फेरि।
बाबा कति राम्री भएर आउनु पर्यो होला फेरि मेरीमा।
बस आइज, बस आइज, छिटो आइज बस।
ल साथीहरू 3 घन्टा यहाँ जाली उद्योगनिर कुरेपछि उहाँको आगमन भएको छ। अब हेरौँ अब कति बेर हामी घुम्छौँ, त्यसपछि आउँछौँ।
यसले सबै भिडियो बनाउँछ कि अब यो
उहाँको चस्मा लाउने चाहिँ हुनुहुन्छ है। ल साथीहरू अब हामी लाग्यौँ, हाम्रो यात्रा एकदम जारी छ। उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ आजको, अगाडि हेर अगाडि।
ड्राइभर नबनाइ, ड्राइभर नबनाइ हेर्नु
अब हामी जाँदैछौँ तब साथीलाई, अब मेन कुरो साथीलाई भेट्न, साथीको हजुरबाको 84 पूजा छ।
कति समयपछि भेट भएको कि यसको ड्राइभर बनाइदिए।
यस्तो यस्तो बेलामा ड्राइभर
दश अवतार भगवानको, राधा कृष्णको, शिव पार्वतीको, यस घरका कुलपितृहरूको, समस्त भक्तजनहरूको जय जय श्री राधे।
हाम्रो सुत्केरी मैया त बल्ल आगमन भयो। ए
ओम हिरण्य गर्भसमान भूसिद्धज्ञानविमान पुष्पाक्षतानि समर्पयामि।
फोटो खिच्नको लागि मान्छेहरू एकदम तयार छन् एकदम।
शुद्ध
यता हेर्नुहोस् छोराकी आमा यति राम्री भएछिन्, मोटाएर
भिडियो बनाइरहेको छ कि मान्छेले आज।
पुरै भिडियो बनाएको छ आएबाट।
कति वर्षपछि भेट भइरहेछ।
फोटो बनाइदिने फोटो खिचिने कि त।
हेर्नुहोस्
अनि यता देखाउ राम्रो यता हो
फल चढाइदिनु होला। ओम नाभ्यासी
हामी यता पूजा पूजा
भिडियो बनाउनु।
धेरै समयपछि भेट भएको चाहिँ एकदमै रमाइलो लागेको छ है। मेरो साथी यहाँ आएर पनि
भूमि सोप्या तथा लोकान अकल्पयन्नः।
धन्यवाद छ है।
धूपदीपम धूपबत्ती गरौँ अनि दक्षिणा राखौँ। ल पहिला धूपबत्ती। ओम सिद्धकर्त्रे नमः।
तिन भाइको फोटोसुट यहाँ भइरहेको छ।
भइरहेको छ।
ए क्यामेरामा नागेमा
ल भाइसित खिचौँ न एउटा।
तस्य जातौ पत्रिकासितौ सदाधारं तस्मै देवाय विचापिदेवः हिरण्यगर्भगर्भस्थं हेमवेदविभावसौ अनन्त पुण्यसदामसशान्तिं परोक्षमे दक्षिणानि द्रव्याणि समर्पयामि। हिरण्यनः हिरण्यं सर्वगर्भस्थं हेमवेदविभावसौ।
दिदीहरूले सम्भव राख्ने भनेर बसे हन्।
ल अब हजुरले
सर्बाङ राखिदिए भइहाल्छ।
नयाँ मान्छे आउनु भएको छ उहाँ ललितपुरदेखि।
है
निदाउनु भएको क्या हो?
रहनुहुन्छ उहाँ।
कति राम्रो डल्ले त दिदीहरूलाई कति चिज भयो होला।
कति राम्रो के यो
ल कटै कटै कटै।
च्यानल सवारी
शिवाय च शिवतराय च
ल्याउनु पर्ने
हर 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 महादेव।
अनि ऊ त्यो कुनामा भएको कान्छा हजुरबाका छोराबुहारी
ल साथीहरू अब हामी लाग्यौँ, हाम्रो यात्रा अब घरतिर हुँदैछ। अब के गर्ने, अब बिहारी भएपछि घरबारे भएपछि गाह्रो छ हजुर, घर पनि भ्याउ, बाहिर पनि भ्याउ,
अनि कति गाह्रो है, टाइममा जानु पर्ने। धेरै रमाइलो भयो जे होस् भनौँ न, पूजामा आएको धेरै रमाइलो भयो।
रमाइलो भयो।
लामो समय बस्न पाइएन त्यही।
अब एउटा हाम्रो टिकटक जान्छ। अब आज हामी जीवनको हजुरबाको चौरासीमा पनि गयौँ हजुर, अनि धेरै रमाइलो भयो। सीतालाई भोक लाग्यो, केरा परेको थियो, त्यसले त मलाई चाहिँ ओइ हाल्न हुन्न है भन्ने, आफू चाहिँ केरा चाहिँ पहिले खान्छ भाइ, यो कता राखौँ भन्ने फेरि यस्तो भयो। हेर्नुहोस् हजुर, केरा फेरि एकदम विकासी परेको थियो फेरि यसलाई यस्तो होला क्या। अब यसो हेरेँ, लम्बु लम्बु देखेँ, अनि यो लामे छ, लामै केरा दियो भन्ने छ। त्यही छ, मलाई फेरि पुन्टुरे पुन्टुरे ठिक्कको परेको थियो फेरि केरा, त्यही भएर खानु पनि सजिलो भयो फेरि। भयो बरुको हेर्नु, यसले खिर खाइ हेर्नु, केरा खान सकिने। मैले अचार धेरै खाएँ, यसले खिर धेरै खाएँ, त्यही भएर यसले चाहिँ केरा खान सकिने। यस्तो भयो। धेरै समयपछि साथीहरूसँग भेटघाट भयो, रमाइलो लाग्यो। अब हामी बिस्तारै घरतिर साथीहरूलाई बाई बाई गरेर फर्किँदैछौँ। कति वर्षपछि साथीसँग भेट भयो। साथीले फेरि यस्तो के छोरोसहित भेट्यौँ क्या फेरि, छोरो पनि कति राम्रो रहेछ, जे होस् राम्रो भयो। अब बेलुकाको लागि चाहिँ त्यहाँ ऊ हुन्छ, भजन कीर्तन हुन्छ, त्यसको लागि सीतालाई त्यहाँ नाच्न पठाउँछु म, तपाईँहरू चिन्ता नलगाउनु होला।
त्यत्तिकै भनिदिन्छु कि यसले।
होइन, यो भजन कीर्तनमा त बहुत राम्रो नाच्छ है,
नाच्छ त थाहा छ।
म त नाच्छु थाहा छ अरे अझ।
त कस्तो सीता आउँछ अरे के, म त आउनु पाउँदैन, सीता आउँछ अरे, मलाई झुस दिन्थ्यो कि
म त आउनु पाउँदिनँ सीता, यो फेरि धर्मकर्ममा बहुत छ नि त फेरि, यो आउँछ भगवान्को लागि भनेपछि जहाँ पनि पुग्छ फेरि।
पुग्छु, तर आयो त अनि बस्नु त भइहाल्यो त। अनि फेरि नाच्ने राति नै आउनु पाउँछ भन्नु
होइन, अब दाइरा लिएर गयोस् न एकछिन, दाइरा नानीलाई लिएर।
नआउने कुरा नगर्दा।
ल ठिक छ साथीहरू, कोलपुरको हेर्नुहोस् एकदम घाम लागेको यति राम्रो हरियाली वातावरण हेर्दै हाम्रो गफ सुन्दै तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो छोटो भए पनि तपाईँहरूलाई मैले बनाएको छु। साथीसँग धेरै समयपछि भेट भएको भएर तपाईँहरूलाई कस्तो लाग्छ like, comment and share and subscribe गरिदिनु होला। Thank you so much for watching. एकचोटि हाँस त। ओके छ त।